डाँडा देख्नुहुन्छ, उता चाहिँ इलाम कन्याम डाँडा। ल फाइनली गाइज, अहिले चाहिँ हामी पाथिभरा मन्दिरको प्राङ्गणमा आइपुगेका छौँ। अब चाहिँ हामी यहाँबाट पूजा गर्दै गर्दै माथि भर्याङ चढेर चाहिँ हामी सपरिवार दर्शन गर्दै जानेछौँ। हामीले पूजाको सामान पनि लिइसकेका छौँ गाइज। ल हेर्नु है त हाम्रो, ल आउनु है बिस्तारै बिस्तारै सबैजना दर्शन गरौँ है, दर्शन गरेर जाने त्यसपछि है त गाइज। महारानी यहाँ चाहिँ बाजे सिद्धि
सिद्ध देवी माता।
श्री श्री सिद्ध देवी माताको मन्दिर है त घर। ठिक छ, ठिक छ। उता पाउ पाथिभरा माताको दर्शन गरेर चाहिँ हामी पाथिभरा दर्शन गर्न चाहिँ आइपुगेको छ। अब यहाँ चाहिँ हामी गणेश भगवान्को दर्शन गरेर सिद्ध देवी माताको दर्शन र यहाँ चाहिँ उता चाहिँ
ए
बाजु उता सुरुमा चाहिँ कुन मन्दिर?
उतापट्टि चाहिँ महारानी थान हो त्यो। महारानी देवताहरूलाई पनि यसो ढोगेर फुलभेटी गर्नुभयो भने त्यहाँ भनेको हामीले बुढीबन्दी महारानी, ठकुरानी अनि वनराजा वनरानी जङ्गली देवता भए, अनि सिकारी देवता, अनि त्यहाँबाट यो लासाङमा काशीयाङमा सबै ती भनेर हामी एकसाथ महारानीका सानबानहरू हुन् ती सबै।
महारानी थान ढोकेर अनि हजुर हजुर ठिकै छ। महारानी माता भने नि भइहाल्यो एकमुष्ट रूपमा सानो भन्नु। ल ठिक छ, धन्यवाद हजुर। ल मङ्गलमूर्ति गणेशाय नमःको दर्शन गरेर होइन, त्यसपछि यहाँ चाहिँ महारानी थान उहाँको एकदम रूपमा चाहिँ उहाँलाई दर्शन, महारानी बोजू महारानी माताको चाहिँ दर्शन गरिनेछ। सानो नानी पनि दर्शन गर्नको लागि आइपुग्नु भएको छ, हामी पनि आइपुगेछौँ। ल के चाहिँ ऊ उहाँ मन्दिरमा ढोक्दै गर्नुहुन्छ।
खोइ दादा खोइ।
संशय सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया।
ल गाइज, हामी चाहिँ फाइनली अहिले चाहिँ यहाँ ठ्याक्कै पाथिभरा माता मन्दिर अगाडि ठ्याक्कै यहाँ पोखरी रहेको छ है, ताल तलाउ। अहिले चाहिँ हामीलाई यहाँ वर्षाले पनि साथ दिइरहनु भएको छ, पानीले स्वागत गर्नुभएको छ। जय पाथिभरा माता, हजुरलाई धेरै धेरै धन्यवाद। ल अहिले पानी परेर टक्क हामीलाई शीतलता दिनुभएको छ, उहाँले एकदमै स्वागत गरिरहनु भएको छ है त। जय इन्द्रदेव रक्षा गर्नु है त, तपाईँलाई पनि धन्यवाद। ल हेर्नु त यहाँ हाँसहरू मजाले पौडी खेलिरहेको अवस्था छ, राजा हाँस होइन। एकदम पाथिभरा माताले चाहिँ वर्षाले गरेर पानीले चाहिँ हामीलाई स्वागत गर्नुभएको छ होइन त।
जय पाथिभरा माता की जय।
हामी चाहिँ पुरा झापाबाट चाहिँ गर्मी अवस्था भएको कारणले गर्दा, गर्मीले गर्दा हामी इलामको पाथिभरा माता दर्शन गर्न आएको छौँ र हामीलाई चाहिँ वर्षाले चाहिँ एकदम निकै नै रमाइलो मौसमको साथ हामीलाई चाहिँ स्वागत गर्नुभएको छ। हाम्रो पाथिभरा मातालाई चाहिँ धेरै धेरै धन्यवाद हृदयदेखि नै है त। माता जय पाथिभरा माता कि जय।
जय।
ल यहाँ चाहिँ हाम्रो फ्यामिलीहरू हामीलाई कुरेर बस्नु भएको छ, आमा, दिदी, भाउजू, भान्जा, भान्जी, भतिज, छोरी। अब पाथिभरा माता दर्शन गर्नलाई चाहिँ हामी सिँढीको बाटो उकालो उकालो लाग्दैछौँ है। ल है गाइस, अब सिँढी नै भन्नु पर्यो नि, चिप्लेटी सिँढी। ल आऊ आऊ आऊ। ल है हाम्रो भान्जा ल एकदम एक्सर्साइज गर्दै जाने भयो नि त, ढाड दुख्यो पनि निको भइहालोस् भान्जाको। जय पाथिभरा। ल लागौँ होइन त भान्जा।
लागौँ लागौँ।
जय पाथिभरा माता, जय पाथिभरा माता, पाथिभरा माता कि जय।
ल जय पाथिभरा माता, जय पाथिभरा माता, जय।
बिस्तारै भतिज पनि बिस्तारै बिस्तारै पाथिभरा माता दर्शनको लागि आउँदै हुनुहुन्छ है त भतिज पनि। जय पाथिभरा माता, जय भन्नु न, जय भन्नु न। यहाँ चाहिँ तीर्थालु र भक्तजनहरूको लागि विश्राम कक्ष पनि बनाइदिनु भएको छ यहाँ, तपाईँहरू देख्न सक्नुहुन्छ। यदि कसैलाई हातखुट्टा दुख्ने समस्या, ढाड दुख्ने समस्या, यदि थकाइ लागेको अवस्थामा चाहिँ यहाँ चाहिँ विश्राम लिएर पनि जान सक्नुहुन्छ है त। विश्राम गर्दै गर्दै माथि माता पाथिभराको दर्शन गर्नलाई त गाइस। बाटोको ठाउँ ठाउँमा बिचबिचमा चाहिँ फोहोर राख्ने भाँडो पनि राखिदिनु भएको छ, ताकि वातावरण फोहोर प्लास्टिक जथाभावी यसरी नहोस् भनेर। तर तीर्थालुहरू कतिपयजना जथाभावी फ्यालिदिनु फोहोर गर्नुहुन्छ।
यति राम्रो वातावरणमा नगरिदिनु भए चाहिँ राम्रो हुने थियो। अन्त तीर्थालु भक्तजनहरू चाहिँ फर्किँदै हुनुहुन्छ है। कति समय लाग्छ होला पुग्नलाई? लगाल
अलि योभन्दा धेर
यहाँभन्दा आधी। अहिले त बाटो पनि धेरै राम्रो है।
बाटो धेरै राम्रो।
तपाईँहरू गएर आइसक्नु भयो नि त। ल जय पाथिभरा माता है त। ल शुभ यात्रा हजुरहरूको। गाइस यो दाइले चाहिँ उहाँ पुरा भारी बोकेर माथि पाथिभरा मन्दिरसम्म जाँदै हुनुहुन्छ, तर हामी चाहिँ खाली हात हिँडेर चाहिँ टक्क भगवान्को दर्शन गर्न जाँदैछौँ। तपाईँहरू दर्शन गरेर फर्किसक्नु भयो है? ल ल, कति टाढा छ होला माथि? यहाँदेखि नजिकै हो। ल धन्यवाद हजुरलाई। ल भक्तजनहरू चाहिँ दर्शन गरेर चाहिँ आउँदै हुनुहुन्छ। उहाँ दाइले पनि भारी बोकेर बिस्तारै जानुहुँदैछ माथि। ल उहाँहरू चाहिँ दर्शन गरेर आइसक्नु भयो, अब हामी जाँदैछौँ। ल है त गाइस, भर्याङको बाटो बनाइदिनु भएको रहेछ, धेरै सहज सजिलो भएको छ अहिले चाहिँ हामीलाई दर्शन गर्न जानलाई चाहिँ त्यति गाह्रो छैन अहिले पहिलाभन्दा। पहिला चाहिँ अब भर्याङ नभएको कारणले गर्दाखेरि अलिकति गाह्रै हुन्थ्यो, त्यो कारणले अब अहिले चाहिँ धेरै सजिलो बनाइदिनु भएको छ। पिच रोडमा हिँड्ने जस्तो भइरहेछ। हेर्नु त चाहिँ भतिजलाई बोकेर ल्याउँदै हुनुहुन्छ। ल लदिया भतिज छोडिदिएर लजाउँदैछ। आमालाई चाहिँ बोक्नुपर्ने भयो। माताको दर्शन गर्न चाहिँ अगाडि पाइला बढाइरहेछौँ है त गाइस। है गाइस, यदि तपाईँहरू पनि दर्शन गर्न आउन चाहनुहुन्छ भने आउन सक्नुहुन्छ है। बाटो एकदम सहज, एकदम सुविधायुक्त छ। के चाहिँ अलिकति अब हो। अब कति समय लाग्छ होला हजुर?
हजुर, मिनिमम 10 मिनट लाग्छ होला।
कि आइपुग्यो? 10 मिनट। ल धन्यवाद, धेरै वर्षपछि आइएछ, अनुमान लाउनै गाह्रो छ, तर हेर्दा त नजिक नजिक आइपुगेछौँ हामी है। ल कति मिनट लाग्छ होला? कति मिनट लाग्ला? ल thank you so much. जय पाथिभरा माता। ल जय। के भन्नुभयो मैले बुझिनँ। ए एलके भ्लग 3 है। हजुर धन्यवाद, फेरि फेरि भेटौँला। जय पाथिभरा माता कि जय। ल ल फाइनली गाइस अहिले चाहिँ हामी ट्याक्कै यहाँ कङ्क्रिटको बाटोसम्म चाहिँ आइपुगिसक्यौँ। अब चाहिँ हाम्रो यहाँ चाहिँ पाथिभरा माताको चाहिँ नेचुरल एकदम गिटी माटो भएको बाटो चाहिँ अब हिँडेर चाहिँ ट्याक्क हामी चाहिँ पाथिभरा माताको दर्शन गर्न आइपुग्यौँ है त गाइस। तपाईँहरू हेर्न सक्नुहुन्छ हाम्रो भान्जा एकदम फुर्तिलो भान्जा पहिल्यै आइपुग्नु भएको छ। र यहाँ चाहिँ के बाँदरसँग सचेत हुनुहोला, बाँदरलाई नजिस्काउनु होला है। ल यहाँ चाहिँ एकदम कति राम्रो व्यवस्थित तरिकाले बनाउनु भएको छ। आजभन्दा 3 वर्ष 2 वर्ष अगाडि आउँदा चाहिँ यस्तो थिएन। ल अहिले चाहिँ त कस्तो मजाले पाथिभरा। ल यता चाहिँ ल पूजाको सामानहरू बेच्ने ठाउँ हेर्नु त कति राम्रो। ल रमाइलो, ल कति रमाइलो ठाउँ। ल चाहिँ हाम्रो तलको दाइले चाहिँ पठाउनु भएको थियो बिना भुजेल भनेर नाम सोध्नु। तपाईँको भाइ हो? ए ल उहाँले उ पठाउनु भएको छ। ल हामी चाहिँ हो। ए ल ठिक छ। ल दिदीलाई पनि स्वागत छ हाम्रो भ्लगमा। हजुर हजुर, त्यही भएर हामी सिधै आएको कि यतातिर तपाईँको नाम लिनु भन्नुभएको थियो, त्यही भएर अनि हामी ठ्याक्कै आइपुगेछौँ, ठ्याक्कै अगाडि नै भेट्नु भएछ। ल हुन्छ। ल गाइस हामी चाहिँ अब यहाँ चाहिँ पूजाको सामग्रीहरू लिएर चाहिँ मन्दिरतर्फ प्रस्थान हुनेछ है त गाइस। ल ए हुन्छ हुन्छ, ल हुन्छ। ए बादलले हुन्छ हुन्छ, ल स्टप गर अब यता हेर।
मोबाइल खस्ला नि फेरि बाबाले। ल भयो भयो। माता आइपुग्यो माता हजुरको शरणमा है।
अपन।
यो हनुमान भगवान होला सायद, बजरङ्गी भगवान। हामी यहाँ गणेश भगवानको पहिलो सुरु गणेश भगवानको दर्शन गरेर मात्रै उता हामी जानेछौँ। जय ममता गणेशाय नमः। त्यसपछि उता पाथिभरा माताको दर्शन सुरु चाहिँ गणेश भगवानको चाहिँ दर्शन गर्नुपर्ने हुन्छ, शुभ कार्य होस् चाहे होइन। ल गाइस, हामी चाहिँ अहिले पाथिभरा माताको दर्शन गर्दैछौँ र यहाँ चाहिँ हाम्रो दाजुले चाहिँ नरिवल पूजा गरेर चाहिँ चढाउनु हुँदैछ पाथिभरा माताको नाममा, पाथिभरा मातालाई है त गाइस। जल चढाइदिनु न। अझ एकचोटि गर्नु फुट्यो, हात काट्ला है बिस्तारै हो। ल आदि कता भगवान्लाई यतै चढाइदिँदा हुन्छ होला, आदि यहीँ चढाइदिनु, आदि चाहिँ प्रसादको लागि।
ओम देवी प्रपन्ना देवी प्रसीद प्रसीद मातर्दोषस्य विनाशनं देवी नारायण श्री देवी प्रपन्ना देवी प्रसीद प्रसीद मातर् तव सर्वे शान्ति भवन्तु। न दुर्गा भवानी जय भूतातिहारिणी जय सर्वगते देवी कालरात्रि नमस्ते। न दुर्गा भवानी कृपाले सबै राम्रो हाताएको रोग नलागोस्, राम्रो हुन्छ, चटनीको भएर जाओस्। माता कृपाले सम्पूर्ण परिवारलाई बालबच्चालाई माता न दुर्गाले रक्षा गरून्। सहायता सहयोग जे सोचेर राम्रो छ आँचलमा उहाँले पुरा गरून्। जय माता दी। ओम सर्वागते गौरी नारायण नमस्ते। न दुर्गा भवानी कृपाले सबै राम्रो हाताएको रोग नलागोस्, धेरै पढ्न ठुलो मान्छे हुनु, ज्ञानी हुनु, सबैले मान्ने गुणी हुनु, बाठो हुनु, पितर हुनु, बाबाको नाम रोसन गर्नु होला हो।
कस्तो भने तपाईँ फेरि।
सर्वमङ्गलमङ्गल्ये शिवे।
फाइनली गाइस, अहिले चाहिँ हामी माता पाथिभराको दर्शन पनि गरिसक्यौँ है। अब चाहिँ हामी जानुपर्ने हुन्छ तल, अब किनकि हाम्रो गाडी आमाहरू चाहिँ भाउजूहरू बच्चाहरू चाहिँ सबैजना आउनु भएन, हामी आधी उधी आयौँ, भान्जा भान्जी दाई म चाहिँ आयौँ। अब चाहिँ हामी तल जानुपर्ने हुन्छ दर्शन गरेर। अब हामी चाहिँ केही समय यहाँ चाहिँ फोटो खिच्नेछौँ। त्यो फोटो खिचेपछि हामी चाहिँ लगत्तै तलतिर भर्याङ चढ्दै हामी भर्याङ मार्फत जानेछौँ है त गाइस तल। त्यसपछि हामी लगत्तै इलाम कन्यामतिर जानेछौँ है त गाइस। ल हेर्नु त, आज चाहिँ बुधबारको दिन, अब दिउँसोको समय खासै भिड छैन, बिहान चाहिँ भिडै हुने गरेको छ र विशेष गरी शनिबार चाहिँ योभन्दा पनि एकदम व्यापकै भिड हुने गर्छ। भक्तजनहरू यहाँ दर्शन गर्नुहुने भक्तजनहरू चाहिँ निकै नै आउनुहुन्छ। शनिबार चाहिँ बिदाको दिन परेको कारणले गर्दाखेरि होला। अब बाँकीको दिन चाहिँ सबैको अफिस स्कुल भएको कारणले गर्दा चाहिँ त्यति भिडभाड छैन। यो समयमा चाहिँ हामी चाहिँ दिउँसोको समयमा आएको छौँ, अलिक ढिलै आयौँ, आरामले दर्शन गर्न पाइयो, माता पाथिभराको दर्शन गर्न पायौँ। त्यसैमा हामीलाई चाहिँ एकदमै खुसी छौँ, ढुक्क छौँ। जय पाथिभरा माता, रक्षा गर्नु है त हामी सबै।